दुर्गा प्रसाई आज छुटेका छन्। जम्मा 28 लाख धरौटीमा छुट्न आदेश दिएको छ। 3 लाख रुपियाँ तिनकुने घटनाको बारे भने 25 लाख चाहिँ ब्याङ्किङ कसुर, 18 करोड 44 लाख बिगो दाबीमा परेको थियो र आज छुटेको छ। गणतन्त्र फालेर राजसंस्था फेरि ल्याउने र हिन्दू राष्ट्रलाई फेरि पुनर्स्थापना गर्ने भनेर लागेको दुर्गा प्रसाई, जुन त्यो काठमाडौँमा भएको तिनकुनेको घटना पछाडि इन्डियामा भागेर पक्राउ परेका दुर्गा प्रसाई आज फेरि उच्च अदालतले छुट्नको लागि आदेश दिएको छ, हैन। अब फेरि उहाँको दिनहरू कसरी बित्ला, हैन, जुन अगाडिको दिनहरूमा एमालेको एकदमै कठोर दुश्मन केपी ओली सरकारलाई हेर्नै नसक्ने, हैन, केपी ओली दुर्गा प्रसाईलाई हेर्नै नसक्ने। अबको दिनमा दुर्गा प्रसाई या त काङ्ग्रेस या त माओवादी या त राजसंस्था पुनर्स्थापनातिर लाग्नुहुन्छ, यो हेर्न बाँकी छ। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ? एउटा विचार छोड्नुहोस् ल तपाईँको।